2014मा हामी, म, मेरो युनिभर्सिटीको साथीहरू हामी थोरङ्लाबाट तल झर्दाखेरि अब हिउँ पऱ्यो। हाम्रो फर्स्ट एक्सपिरियन्स थियो हिउँको। हामी चाहिँ रमाइलो गर्दै अब यङ थियौँ, ऊ थियो, यङ थियौँ, अब भनौँ न कलिलै थियो। अनि हामीलाई चाहिँ अब त्यो हिउँको एक्सपिरियन्स चाहिँ हामीलाई रमाइलो लाग्दै हामी चाहिँ तल झऱ्यौँ। तल मुस्ताङमा आइसकेपछि चाहिँ माथि हिउँ पर्नु कारण चाहिँ हुदुद आँधीले गर्दा भएको रहेछ। 43जना विदेशी पर्यटकदेखि भरिया पोर्टर, ट्रेकिङ गाइड पनि को मृत्यु भयो। हुन्छ नि, मुस्ताङमा त्यतिखेर भयानक दृश्य देखिएको थियो। आर्मी जताततै आर्मी नै आर्मी रेस्क्युको लागि। कम्युनिकेसनको कारणले अब न कन्ट्याक्ट गर्न सकिरहेको थियो आर्मीहरूले, न हेलिकप्टर हुन्छ नि मौसम खराबको कारण न हेलिकप्टर उडाउन सक्नु भइरहेको थियो रेस्क्युको लागि। अब यस्तो त्यो त्यतिखेर चाहिँ मलाई अब त्यो मोमेन्ट चाहिँ अब हुन्छ नि, यो विपद आउँदाखेरि, यस्तो विपद आउँदाखेरि चाहिँ के गर्नु सकिन्छ कि भन्ने एउटा आइडिया मलाई हुन्छ नि सोचिरहेको थिएँ। अनि अहिले चाहिँ हामीले चाहिँ हुन्छ नि अब सोच्दै गर्दा सोच्दै गर्दा चाहिँ अब यो गरुडले चाहिँ हेलिकप्टर नउड्ने ठाउँमा, मौसम खराब भएको ठाउँमा मानव क्षति तथा जनधनको क्षति कम गर्नको लागि हामीले यो ड्रोन चाहिँ परिचालन गरेर सर्च एन्ड रेस्क्यु गर्नको लागि चाहिँ ले एउटा सहयोग सेना पुलिस अघि भने जस्तै उहाँहरूलाई सहयोग गर्नको लागि चाहिँ यसलाई हामीले अगाडि बढाइरहेको छौँ। यो आइडियालाई अहिले काम पनि भइरहेको छ। अब यसको लागि हामीलाई चाहिने आर्थिक नै कुरा हो। आर्थिक अब हामीले चाहिँ अहिले आफ्नै तरिकाबाट आफूले जुटाएर गरिरहेको छौँ भने अब यो अहिले प्रोटोटाइप फेजमा छ। अब यसलाई रियल वर्ल्डमा उ गर्नको लागि चाहिँ अब हामीलाई अझै बेसी सहयोग चाहिने छ।
सो यसले चाहिँ सर्च एन्ड रेस्क्यु मात्र नभएर इमर्जेन्सी सिचुएसनमा चाहिँ डेलिभरीको रूपमा नि काम गर्न सक्छ। सो नेसेसरी डिजास्टरमा चाहिने सामानहरू चाहिँ हामीले इजिली डेलिभर गर्न सक्छौँ। सो कस्टमाइज गरेर निड बेसिसमा युज गर्न पनि it is readily usable। म्यापिङको क्यामेराहरू युज गरेर चाहिँ डिजास्टर भएको ठाउँको म्यापिङ गरेर अवस्था पनि हेर्न सकिन्छ भने डिजास्टर हुनुभन्दा अगाडि नै प्रिभेन्टिभ मेजरको रूपमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ बढी चाहिँ डेन्जर छ, कुन जोन चाहिँ डेन्जरमा छ भने त्यसको पनि एसेसमेन्ट गरेर त्यहाँ भएको लोकलहरूलाई चाहिँ हामीले अवेरनेसहरू चाहिँ क्रिएट गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हुनुभन्दा अगाडि नै हामीले प्रिभेन्ट गर्न सक्छौँ होला जुन क्षति चाहिँ डिजास्टरले गर्दाखेरि हुने कुराहरू।
हिमाली भेगमा अथवा विपद आउँदाखेरि हराएको मान्छे अथवा जोखिममा परेको मान्छेलाई हामीले थर्मल क्यामेराबाट डिटेक्ट गरेर उहाँहरूलाई हामीले रियल टाइम डेटा कलेक्ट गरेर रेस्क्युरसँग, जसले चाहिँ विपदमा रेस्क्यु गर्ने काम गर्नुहुन्छ आर्मी सेनाहरू, सेना पुलिसहरू, प्रहरीलाई, उहाँलाई चाहिँ डेटा दिएर उहाँलाई चाहिँ सहयोग गर्ने यन्त्र भनौँ न ड्रोन बनाएका छौँ। हामी चाहिँ अहिले टिम गरुडबाट हो।
यो हाम्रो जुन डेभलपमेन्ट गरिरहेको ड्रोन छ त्यो चाहिँ एउटा हाइब्रिड ड्रोन हो। यो चाहिँ क्वाडकप्टर जसरी पनि उड्न सक्छ र यो प्लेन जसरी पनि उड्न सक्छ। टेकअफ फेजमा चाहिँ यो क्वाडकप्टर जसरी उड्छ भने आकाशमा गएर चाहिँ यो ट्रान्जिट भएर प्लेनको मोडमा उड्छ। प्लेनको मोडमा उड्दाखेरि चाहिँ यसको स्पिड एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ यसले डिजास्टर रेस्पोन्सको टाइममा search and rescue mission operate गरिराख्दाखेरि चाहिँ एकदमै धेरै टाइम सेभ गर्छ र अनि हराएको मान्छेलाई खोज्नको लागि चाहिँ सहयोग गर्छ।